ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयामुदीरयेत्। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतापतये नमः। हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दलाई आजको श्रीमद् भागवतमको सत्रमा हामी स्वागत गर्न चाहन्छौँ। आज हामी श्रीमद् भागवतम स्कन्द 3 अध्याय 18 श्लोक सङ्ख्या 6 मा चर्चा परिचर्चा गर्नेछौँ। श्लोक त्यहाँ लेखिएको छ, म भन्छु, मसँगै दोहोऱ्याउनु होला। सह तुद्यमानः अरि दुरुक्त तोमरै दंष्ट्र अग्र गाम गाम उपलक्ष्य भीताम तोदम मृषम निरगात अम्बुमध्यात् ग्राह आहत सकरेणु यथा इव सतुद्यमानो अरिदुरुक्ततोमरै दंस्ताग्रगां गामुपलक्ष्य भीतां तोदं वृषं निरगादम्बुमध्यात् ग्राहातः सकरेणुरथेव।
तुद्यमानोरिदुरुक्ततोमरैर्
तोदं मृषं निरगादम्बुमध्यात्
ग्राहाहतः सकरेणुर्यथेव।
ग्राहातः सकरेणुरथेव। माताजी। सोत्तुद्यमानो हरिदुरुक्ततोमरे दंष्टाग्रगं गम उपलक्ष्य भीतं तोदं निशं निरगादम्बुमध्यात् ग्राहाहतः सकरेणुरथेव। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदांत स्वामी श्री प्रभुपाद जी द्वारा। श्री प्रभुपाद की सा उहाँ तुद्यमानः पीडित अरि शत्रुको दुरुक्त दुर्वचनहरूद्वारा तोमरै आयुधहरूद्वारा दंष्ट्र अग्र आफ्नो दाराको अग्रभागमा गाम गाम स्थिति पृथ्वीलाई उपलक्ष्य देखेर भीताम भयभीत तोदम पीडा मृषन सहँदै निर्गात बाहिर निस्किनुभयो अम्बुमध्यात जलभित्रबाट ग्राह घडियालहरू आहतः आक्रमण गरिएको सकरेणु हातिनी सहित यथा जसरी इभ हाथी। अनुवाद यस प्रकार रहेको छ। असुरको बाण तुल्य कटु वचनहरूद्वारा अत्यन्त घायल हुनुभए तापनि
अत्यन्त घायल भए तापनि भगवानले त्यसलाई सहनुभयो।
भगवानले त्यसलाई सहनुभयो। तर आफ्नो दाराका टुप्पामा स्थित पृथ्वी भयभीत भएकी देखेर
तर आफ्नो दाराका टुप्पामा स्थित पृथ्वीले भयभीत भएकी देखेर
उहाँ त्यसै गरी जलबाट बाहिर निस्किनुभयो
उहाँ त्यसै गरी जलबाट बाहिर निस्किनुभयो, जसरी
जसरी घडियालको आक्रमणमा
घडियालको आक्रमणमा परेको हाथी
परेको हाथी आफ्नो सहचरी हाथिनी
आफ्नो सहचरी हाथीनी सहित
सहित जलबाट बाहिर निस्कन्छ।
जलबाट बाहिर निस्कन्छ।
तात्पर्य यस प्रकार रहेको छ, कृपया सुन्नुहोला। मायावादी दार्शनिकहरू भगवानको पनि संवेदना हुन्छ भन्ने जान्दैनन्। यदि कसैले उहाँको सुन्दर स्तुति गर्दछ भने उहाँ प्रसन्न भइदिनुहुन्छ र यसरी कसैले उहाँको अस्तित्वलाई नकार्दछ अथवा उहाँलाई गाली गर्दछ भने उहाँ अप्रसन्न भइदिनुहुन्छ। भगवानलाई मायावादीहरूले पनि नयाँ ट्रान्सलेसन छ, त्यहाँ कतै कतै अलि छुटपुट भएको छ। भगवानलाई मायावादीहरूले पनि भगवानलाई मायावादीहरूले पनि त्यस्तै प्रकारले निन्दा गर्दछन् जो प्राय असुर नै हुन्छ। तिनीहरू भगवानसँग शिर स्वरूप एवं खुट्टाबाट एवं हात खुट्टा लगायतका शारीरिक अङ्गहरू हुँदैन भन्दछन्। तिनीहरू उहाँ मृत अथवा पङ्गु हुनुहुन्छ भन्दछन्। भगवान सम्बन्धी यी सम्पूर्ण भ्रान्तिहरू उहाँका असन्तुष्टिका कारणहरू हुन्। उहाँ कहिल्यै यस्ता नास्तिकवादी बयानहरूद्वारा सन्तुष्ट हुनुहुन्न। यस सन्दर्भमा भगवानले असुरको मर्मभेदी शब्दहरूद्वारा पीडाको महसुस गर्नुभयो तापनि उहाँले देवताहरूको प्रसन्नताका लागि पृथ्वीको रक्षा गर्नुभयो, जो उहाँका नित्य भक्तहरू छन्। निष्कर्ष के हो भने भगवानले पनि हामी जस्तै निष्कर्ष के हो भने भगवान पनि हामी जस्तै संवेदनशील हुनुहुन्छ। उहाँ हाम्रा प्रार्थनाहरूद्वारा सन्तुष्ट हुनुहुन्छ र हाम्रा कटुवचनहरूद्वारा असन्तुष्ट हुनुहुन्छ। आफ्ना भक्तहरूको रक्षार्थ उहाँ सधैँ नास्तिकहरूको अपमानजनक वचनहरूलाई सहन पनि तयार हुनुहुन्छ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं परमानंद माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। आजको प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा पुनः पनि स्वागत गर्न चाहन्छु। आजको प्रवचनलाई प्रारम्भ गर्नु अघि श्री श्री राधा मदन गोपाल, श्री श्री लक्ष्मी नरसिंह देव भगवान, श्री जगन्नाथ बलदेव सुभद्रा महारानी, श्री निताई गौर सुन्दर, श्री शालिग्राम भगवान, वृंदा देवी तुलसी महारानी, श्री गुरु परम्परा, श्री प्रभुपाद, श्री गुरु महाराज लगायत यहाँ उपस्थित सम्पूर्ण वैष्णव भक्त वृन्दहरूको चरण कमलमा याचना गर्दै अनुमतिको लागि र आशीर्वादको लागि आजको प्रवचन हामी प्रारम्भ गर्नेछौँ। आजको प्रसङ्ग एकदम अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ तात्पर्यमा प्रभुपादजीले धेरै राम्रो राम्रो कुराहरू भन्नुभएको छ र साथसाथै आज विशेष दिन पनि रहेको छ। आज रामनवमी, सियावर रामचन्द्र की जय। र प्रसङ्गसँग पनि मिल्दोजुल्दो छ। यहाँ बताइएको छ कि भगवान कति सहनशील हुनुहुन्छ। भगवान आफ्ना भक्तहरूको सेवा गर्नको लागि र आफ्नो जुन लक्ष्य छ, जुन उहाँको लक्ष्य के हो, परित्राणाय साधुनाम, आफ्नो भक्तहरूको रक्षा गर्नु। र यो भक्तहरूको रक्षा गर्ने क्रममा विभिन्न बाधाहरू आउँछ। भगवानलाई पनि यस्ता असुरहरू हुन्छन् जो भगवानलाई निन्दा गर्छन्, भगवानको रूप छैन, भगवानलाई गाली गर्छन्, र पनि भगवानले सहनुहुन्छ र यो कुरा भगवानलाई मन पर्दैन। यो हामी आफ्नो आफ्नो परिप्रेक्ष्यमा पनि हेर्न सक्छौँ कि कोही व्यक्तिले हामीलाई गुणगान गायो भने हामीलाई के हुन्छ? राम्रो लाग्छ। निन्दा गर्यो भने के हुन्छ? राम्रो लाग्छ। भगवान, इङ्ग्लिसमा भनाइ छ, man is made after God. के भगवान, मनुष्य के छ? भगवानकै के हो? प्रतिबिम्ब हो अथवा भगवानकै रिफ्लेक्सन हो, भगवानकै फोटोकपी भन्ने जस्तै हो, डुप्लिकेट। त्यस्तै हो। त हाम्रो जस्तो फिलिङ्स छ, जो सबै जति पनि हाम्रो हामी अनुभूति गर्छौँ त्यो सबै कहाँबाट आएको भने भगवानबाट। किनभने हामी के छौँ? अणु छौँ। भगवान के हुनुहुन्छ? विभु हुनुहुन्छ। भगवान महान हुनुहुन्छ अथवा धेरै ठुलो हुनुहुन्छ भने हामी अति तुच्छ छौँ। जसरी समुद्रको पानी र समुद्रको पानी र समुद्रबाट ल्याइएको एक थोपा पानी दुवैको कम्पोजिसन के हुन्छ? सेम हुन्छ, तर क्वान्टिटी के हुन्छ? फरक हुन्छ। त्यसरी नै यो जुन अनुभूति हामी गर्छौँ त्यो के सबै कहाँबाट आएको हो? भगवानबाटै आएको। भगवानले यसलाई अझै विस्तृत रूपमा अनुभूति गर्नुहुन्छ भने हामी त्यसको कन मात्र अनुभूति गर्छौँ। त यहाँ भगवानले सिकाउँदै हुनुहुन्छ कि कसरी हामी आफ्नो जब लक्ष्य, केही लक्ष्य बोकेर हिँडेका छौँ भने हामी कसरी अविचलित भएर त्यसमा लाग्नुपर्छ। जीवनमा विविध किसिमको प्रतिकूल अवस्थाहरू आउँछ, त्यसलाई कसरी सहन गर्ने भन्ने कुरा भन्नुभएको छ यहाँ। यहाँ प्रभुपादजीले भन्नुहुन्छ भगवान निराकार हुनुहुन्न, भगवान के हो? भगवानको के छ? साकार रूप छ। अद्वैतम अच्युतम अनादि अनन्त रूपम आद्यम पुराण पुरुषम नव यौवनम च वेदेषु दुर्लभम अदुर्लभम आत्मभक्तौ गोविन्दम आदि पुरुषम तमहं भजामि। भगवान एकदम अत्यन्त, भगवानको विविध प्रकारको रूपहरू छ, विविध अवतारहरू छ। भगवान अत्यन्तै सुन्दर हुनुहुन्छ। त्यही भएर यहाँ प्रभुपादजीले भन्नुहुन्छ कि भगवानको रूप छ, एकदम राम्रो रूप, एकदम सुन्दर हुनुहुन्छ भगवान। भगवान जुनसुकै अवतारमा आउँदा पनि हामी बराह अवतार यहाँ जुन वर्णन गरी अब आउने समयमा अझै राम्ररी विस्तृत रूपमा वर्णन गरिनेछ। बराह भनेको हामी जेनरल सेन्समा के बुझ्छौँ? सुँगुर होइन, बँदेल। त्यो त खासै राम्रो देखिँदैन, बिष्टामा बसेको हुन्छ, फोहोर खान्छ होइन, खासै राम्रो देखिँदैन। तर भगवान दिव्य हुनुहुन्छ। भगवान वराहदेवको रूप यति ठुलो थियो कि यो पृथ्वीमा जुन सातवटा समुद्र छ, यो समुद्रको सबै जल लिएर भगवानको रौको प्वाल छ नि, त्यसमा राख्यो भने पनि भरिँदैन। पुरै पृथ्वीको जति जल छ सबै ल्याएर भगवान वराहदेवको रौको प्वाल जुन छ नि त्यहाँ एउटामा राख्यो भने पनि भरिँदैन, त्यति विशाल हुनुहुन्थ्यो। त्यही भएर भगवद्गीता भगवानले भन्नुहुन्छ अवजानन्ति माम मूढा, मूर्खहरूले मलाई बुझ्न सक्दैनन्। त यी मायावादीहरूको खण्डन गर्नुभएको छ प्रभुपादजीले। यिनीहरू असुर प्रवृत्तिका छन्। यसमा यहाँ के अरे यो संसारमा एउटा हुन्छ नास्तिक हुन्छ, ठिक छ, त्यो ठिकै छ। तर अर्को के हुन्छ कि आस्तिकको लुगा लाएर नास्तिकता फैलाइरहेको हुन्छ, त्यो एकदम डेन्जर हो। जस्तै यहाँ कोही व्यक्ति यतिकै आउनुभएको छ, नयाँ आउनुभएको छ, उहाँले केही अलिकति दुर्व्यवहार गर्नुभयो भने हामी के त्यसलाई सहन गरिहाल्छौँ, त्यो नयाँ हुनुहुन्छ भनेर, होइन। तर भित्रै पनि कस्तो हुन्छ भने यो भागवतमको प्रसङ्गमा आउँछ, जब एकपल्ट जब पृथु महाराजले यज्ञ गर्दै हुनुहुन्थ्यो अनि उहाँको लास्ट 100औं यज्ञ थियो, त्यतिखेर इन्द्र के गर्नुहुन्छ, ब्राह्मणको भेष धारेर गेरुवा वस्त्र लाएर घोडा चोर्न आउनुहुन्छ, अश्वमेघ यज्ञ हुन लागेको हुन्छ। त देखिँदा के हुन्छ, साधु हुन्छ, भित्र के हुन्छ, असाधु हुन्छ। त यो भक्त समाजमा पनि त्यस्तो हुन्छ। त श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजी महाराजले उहाँको एउटा कविता छ वैष्णव के, हामी कस्तो किसिमको वैष्णव हौँ, त्यहाँ एक ठाउँमा त्यहाँ उद्धृत गर्नुहुन्छ कि जसरी हामी भक्ति गर्दै गर्दा जुन यो भक्तिलता बीज छ, जुन भक्तिलता बीज जब यो हुर्किन थाल्छ, हुर्किँदा हुर्किँदा के हुन्छ, जसरी हामी खेतमा धान बाली लाउँछौँ अनि के हुन्छ, धान उम्रिँदै जान्छ, तर साथसाथै के हुन्छ, त्यहाँ घाँसपात पनि उम्रिन्छ। त्यसरी नै हामी भक्ति गर्दै जाँदा यस्ता 6 प्रकारको घाँसपातहरू उम्रिन्छन् भन्नुभएको छ। के के हुन्? पहिला हो निषिद्ध आचार, भनेको निषेधित आचार, जुन आचार वञ्चित गरिएको, यो नगर्नु। त हामी भक्तिमा आइसकेपछि यो हाम्रो चाय बेच्नेवाला प्रधानमन्त्री भयो नरेन्द्र मोदी, त्यो छुट्टै शान हुन्छ। त्यसै गरी हामी निम्न स्तरका भक्त भए पनि हामी थोरै जाने धेरै बुझेका छौँ, जति जे जस्तो छौँ, तर यदि हामी कोही व्यक्तिलाई भक्तिमा ल्यायो त्यो हामीभन्दा पनि उन्नत छ, हामीभन्दा पनि उन्नत छ, त्यो अझै राम्रो हुन्छ। त्यसमा ईर्ष्या गर्नु हुँदैन, त्यसलाई के गर्नुपर्छ, अझै अगाडि बढाउनुपर्छ। यो जीव हिंसा हामीमा यो पनि के हो, एउटा घाँसपात। अर्को लाभ। लाभ भनेको के हो भने हामी भक्ति गरिरहेको छौँ किन? केही प्रफिट पाउनको लागि। हामी देख्छौँ कहिलेकाहीँ एलआइसीवाला, यहाँ त कोही हुनुहुन्न नि हैन, जीवन बिमा गर्नेहरू हैन, अब के हुन्छ, बाहिर मान्छे खोज्नुपर्छ, मन्दिरमा के हुन्छ, टनाटन हुन्छ, शनिबार आयो 200-300 क्लाइन्ट। त के गर्ने लाभको लागि, कि यहाँ आयो भने एक दुई माला जप्यो भने सबैले बुझ्छन् कि म पनि भक्ति गर्दैछु, अनि भक्ति गर्दैछु त त्यो अनुसार म आफ्नो बिजनेस फस्ट्याउँछु, लाभको लागि, प्रोफिटको लागि। त्यसपछि अर्को छ पूजा। त्यस्ता अब धेरै छ, समय थोरै छ, भन्नुपर्ने धेरै छ हैन, त्यही भएर यसलाई सर्टकटमा भनिरहेको छु, कुनै दिन फेरि यसलाई इलेबोरेटली अझै विस्तृत रूपमा जान्ने प्रयास गरौँला। लाभ। अर्को पूजा, त्यो भनेको मलाई सम्मान चाहिन्छ। अब म 16 माला जप्दैछु, कसैले हेर्दै हेर्दैन, यत्रो जोड जोडले जपिरहेको छु, कसैले हेर्दै हेर्दै, कसैले प्रशंसै गर्दैन। त्यो पूजा अलिकति के हुन्छ, हामीलाई मान सम्मान खोज्ने जुन छ नि त्यो प्रवृत्ति आउँछ। अनि अर्को के छ, प्रतिष्ठा। मलाई नसोधिकन किन गर्यो, मलाई नसोधिकन मन्दिर बनाइसक्यो, मलाई नसोधिकन यो गरिसक्यो, त्यो गरिसक्यो, होइन, इत्यादि प्रतिष्ठा। श्रील भक्तिसिद्धान्त सरस्वती ठाकुरजी महाराजले भन्नुहुन्छ, तोमार प्रतिष्ठा सुकरेर विष्ठा। जुन यो प्रतिष्ठा छ सुकरको विष्ठा, सुँगुरले के खान्छ, विष्ठा खान्छ। विष्ठा खाएर फेरि जुन विष्ठा निकाल्छ त्यसलाई प्रतिष्ठासँग तुलना गरिएको छ। त्यही भएर त्यो यो लाभ पूजा प्रतिष्ठा सुकरेर विष्ठा, त्यसबाट हामी जोगिनुपर्छ। यो छवटा के, जब हामी भक्ति गर्दै गर्दा यो छवटा अनर्थहरू आउँछ, छवटा यो घाँसपातहरू उम्रिन्छ, जसले हाम्रो भक्ति लता बीजलाई के गर्छ, उम्रिनमा बाधा पुर्याउँछ। त हामी यी कुराहरूलाई उखेलेर जरबाटै उखेलेर फाल्नुपर्छ। अनि बल्ल हाम्रो भक्ति लता बीज कहाँसम्म पुग्छ, गोलोक वृन्दावनसम्म, ठिक छ। त्यसपछि अब भक्ति गर्दै गर्दा धेरै बाधाहरू पनि आउँछ। अघि केही बाधाहरू त कुरा गरियो। अब हामी अब किनभने आज रामनवमी पनि छ, थोरै रामायणको प्रसङ्ग पनि हामी जोड्छौँ। त खास गरी रामायणमा कति श्लोक छ? वाल्मीकि रामायणमा धेरै छन्, र हामीलाई जुन वाल्मीकि ऋषिले दिनुभएको छ त्यसमा 24,000 श्लोक छ। र गोस्वामी तुलसीदासजीले, अब हामीसँग समय छैन, अब 10 मिनट बाँकी छ, गोस्वामी तुलसीदासजीले अझ यसलाई छोटकरीमा गरिदिनु भएको छ। जसरी हामी भागवतम सुन्छौँ, चतुर्श्लोकी भागवतम छ। ब्रह्माजीले नारदजीलाई जब यो के अरे भगवान श्रीकृष्णले जब ब्रह्माजीलाई यो भागवतको ज्ञान दिनुभयो, 4 श्लोकमा दिनुभयो, चतुर्श्लोकी भागवतम। त्यसरी नै गोस्वामी तुलसीदासजीले रामायण एक श्लोकमा पनि दिनुभएको छ। त्यही भएर समय छोटो छ, हामी एक श्लोकमा रामायण पुरै सक्छौँ है। आदौ राम तपो वनादिगमनम हत्वा मृग काञ्चनम वैदेही हरणम जटायु मरणम सुग्रीव सम्भाषणम बाली निर्ग्रहणम। त्यसपछि के गर्नुभयो? सुनको मृग जो थियो त्यसलाई मार्नुभयो। त्यसपछि के भयो? सीता महारानीको हरण भयो। त्यसपछि के भयो? जटायु हरण गर्ने क्रममा के हुन्छ, रावणले जटायुलाई मारिदिनु भयो। त्यसपछि के भयो? भगवान रामचन्द्र सुग्रीवलाई भेट्नुभयो, सुग्रीवसँग सन्धि गर्नुभयो। त्यसपछि के गर्नुभयो? बालीलाई मार्नुभयो। त्यसपछि के गर्नुभयो? हनुमानजी समुद्र तर्नुभयो, तरेर के गर्नुभयो? लङ्कामा आगो लाउनु भयो, दहन गरिदिनु भयो। त्यसपछि के गर्नुभयो? पश्चात रावण कुम्भकर्ण हननम। त्यसपछि भगवानले रावण र कुम्भकर्णलाई मार्नुभयो। एतहि रामायणम, रामायणमा यी प्रसङ्गहरू छन्। त रामायण आचार्यहरूले दुईटा अर्थ गर्नुहुन्छ, रामायण अर्को रामायण। कुन सही हो, रामायण कि रामायण? कुन जस्तो लाग्छ?
रामायण, हैन? अरू कसैलाई रामायण लाग्दैन, हैन? त जसरी हामी गौडिया सम्प्रदायमा हामी भगवान श्रीकृष्णको पूजा किन गर्छौँ? किनभने उहाँ राधारानीको प्रिय हुनुहुन्छ। किनभने उहाँ राधारानीको प्रिय हुनुहुन्छ। त्यसै गरी मिथिलामा के हुन्छ भने रामायण होइन, अयोध्यामा रामायण भनिन्छ, मिथिलामा रामायण भनिन्छ। रमा भनेको सीता महारानी, रामायण भनेको भगवान रामको चरित्र अथवा भगवान रामको लीला, रामायण भनेको सीता महारानीको सङ्घर्ष, सीता महारानीको लीला। हामी मिथिलावासीले के भन्छौँ? रामायण भन्दैन, रामायण भन्छौँ। र आचार्यहरूले दुइटै ठिक भन्नुभएको छ। किनभने अब जो जस्तै हाम्रो गौडिया परम्परामा हाम्रो लगाव कोसँग छ? आमासँग, श्रीमती राधारानीसँग। किनभने अघि पनि कुरा गरेँ, किनभने भगवान श्रीकृष्ण श्रीमती राधारानीको प्रिय हुनुहुन्छ, त्यही भएर हामी उहाँको पूजा गर्छौँ। त्यसै गरी हामी मिथिलामा के हुन्छ भने भगवान रामचन्द्रको पूजा हामी किन गर्छौँ? किनभने उहाँ रमा सीता महारानीको प्रिय हुनुहुन्छ। सियावर रामचन्द्र की जय, हैन? त त्यो छ रामायण। त रामायणका धेरै प्रसङ्गहरू छ। यो रामायण यदि हामी नित्य रूपमा पाठ गर्यो, पढ्यो भने कहिले पनि समाजमा, घरमा कहिले पनि क्लेशहरू आउँदैन। कसरी श्रीमान श्रीमती मिलेर बस्नुपर्छ, कसरी भाइ भाइ मिलेर बस्नुपर्छ, कसरी छोराछोरी आमा बुवाको आज्ञा पालन गर्नुपर्छ इत्यादि सबै समाजलाई राजाले कसरी राज्य गर्नुपर्छ इत्यादि सबै कुराहरूको त्यहाँ वर्णन र उदाहरण सहित छ। र यसलाई यो सुन्यो भने हाम्रो जीवन, हाम्रो चरित्र पनि के हुन्छ, निर्माण हुन्छ, हाम्रो चरित्र पनि के हुन्छ, शुद्ध हुन्छ। त हामी अब आज धेरै प्रसङ्ग जोड्न सकिँदैन, तर एउटा प्रसङ्ग जोड्छु आज। श्रद्धेय वेदावती प्रभुजीले पछि यसलाई अझै विस्तृत रूपमा भन्नुहुन्छ। त हनुमानजी महाराज यहाँ प्रसङ्ग आजको यो प्रसङ्गसँग पनि मिल्छ कि हनुमानजी महाराज जब लक्ष्य लिएर, एउटा लक्ष्य लिएर के गर्नुहुन्छ, समुद्र तरणम लङ्का दहनम, कि समुद्र तर्नुहुन्छ। समुद्र तर्ने बेलामा के हुन्छ, बाटोमा तीनटा बाधाहरू आउँछ। तीनटा के आउँछ, बाधाहरू आउँछ। के लक्ष्य लिएर जानुभएको थियो? सीता महारानीको पत्ता लगाउनको लागि जानुभएको थियो। भगवान रामचन्द्रजीको आदेशमा, सुग्रीव महाराजको आदेशमा जानुभएको थियो, लक्ष्य लिएर जानुभएको थियो। त जाने क्रममा प्रथम बाधा के भेटिन्छ? मैनक पर्वत। मैनक पर्वत को हुनुहुन्थ्यो? दशरथ महाराजको मित्र हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो? दशरथ महाराजको मित्र हुनुहुन्थ्यो। अनि अर्को कसको मित्र हुनुहुन्थ्यो? वायुदेवको पनि मित्र हुनुहुन्थ्यो। वायुदेवको पनि मित्र हुनुहुन्थ्यो। त जब हनुमानजी महाराज भगवान रामचन्द्रको काम सेवाको लागि निस्किनु भएको थियो, कार्य लिएर निस्किनु भएको थियो, अनि बाटोमा त्यो सुनको पर्वत हो, समुद्रभित्र थियो, अझ पनि छ, खोज्न जानु छ भने जाँदा हुन्छ। जुन रुटमा हनुमानजी महाराज जानुभयो त्यो रुटमा जानुहोस्, त्यो त्यहाँ अझ पनि छ। त्यहाँ भनिएको छ त्यो पर्वतले इन्द्रदेवले त्यो पर्वतलाई त्यहाँ स्थापित गर्नुभएको छ, किनभने त्यहाँबाट तल्लो लोक जाने द्वार छ, असुरहरू त्यहाँबाट आउन सक्छ भनेर त्यो द्वारलाई बन्द गर्नुभएको छ त्यो पर्वतलाई राखेर। र जब मैनक पर्वतले थाहा पाउनुहुन्छ हनुमानजी महाराज भगवानको सेवामा निस्किनु भएको छ, अनि वैष्णव सेवा गर्न मन लाग्छ उहाँलाई पनि, के लाग्छ? वैष्णव सेवा गर्न मन लाग्छ। अनि उहाँ के गर्नुहुन्छ, पानीबाट अलिकति माथि आउनुहुन्छ अनि उहाँलाई आग्रह गर्नुहुन्छ कि मेरो सेवा स्वीकार गर्नुहोस्। अब यो सेवा भावले, किनभने उहाँ भगवान रामचन्द्र भनेको उहाँको छोरा सरह हुनुहुन्छ, र उहाँको सेवामा निस्किनु भएको छ भनेपछि उहाँको सेवा गर्नु उहाँको दायित्व बन्छ। अनि हाम्रो यो चाहिँ, अनि हनुमानजी महाराजले के गर्नुहुन्छ कि म एकदम अर्जेन्ट सेवामा निस्केको छु, म हजुरको सेवालाई प्रतिकार पनि गर्न सक्दिनँ, अस्वीकार पनि गर्न सक्दिनँ। त्यही भएर उहाँले के गर्नुहुन्छ, आफ्नो चरणले त्यो पर्वतलाई स्पर्श गरेर निस्किनुहुन्छ। सेवा पनि स्वीकार गर्नुभयो र यहाँ स्वीकार पनि गर्नुभयो, अस्वीकार पनि गर्नुभयो, र मैनक पर्वतलाई नराम्रो पनि लागेन। त उहाँ जब यो के अरे मैनक पर्वत जो जुन छ हाम्रो जीवनमा पनि छ, हामी पनि केही लक्ष्यका साथ हिँडेका छौँ। हामी भगवत भक्ति, भगवत प्राप्ति, गुरुजनको सन्तुष्टि, गुरु आज्ञाको लागि हामी हिँडेका छौँ। तर बीचबीचमा के आउँछ, यस्ता वैष्णव सेवाहरू धेरै आउँछन्। अनि हामी त्यसमा अल्झिनु हुँदैन। कतै बाहिर निस्किनु छ प्रचारको लागि, कोही भक्तले फिस्टको लागि बोलाउनु भयो, एकदम हेभी फिस्ट, 56 भोग, अनि खाएर त्यहीँ सुत्दिने होइन। के लक्ष्य हामीले प्रचार गर्नको लागि कतै जानुपर्ने छ, अब महाफिस्ट आयो, अब यति मिठो छ, अब यति भेराइटी छ, अब कसरी छोड्ने, खाँदा खाँदा त्यही सुत्यो। त्यो के भयो? त्यो हामी गर्नु हुँदैन। यो कम्फोर्ट जोनबाट बाहिर निस्किनुपर्छ। हामीसँग समय थोरै छ, हामीसँग समय थोरै छ, ग्यारेन्टेड छैन हामी कति वर्ष बाँचिन्छ, कति समय बाँचिन्छ भनेर। समय थोरै छ। यो समयमा भगवत भक्ति गरेर भगवानको धाम फर्किनु छ, हैन? त्यही भएर एकदम तीव्रता, तीव्रेण भक्ति योगेन यजन्ते पुरुषम परम। त्यही भएर तीव्र रूपमा भक्ति गर्नुपर्छ र असम्मान पनि गर्नु हुँदैन। वैष्णव सेवा छ भने सम्मान पनि गर्नु हुँदैन, असम्मान पनि गर्नु हुँदैन। यसो अलिकति एक ग्लास जल खायो कुद्यो, हैन? भनेको दुइटै काम हुन्छ। त्यही भएर हामी सेवा गर्ने क्रममा यस्तो कम्फोर्टहरू आउँछ, एकदम सुविधाहरू आउँछ, त्यो सुविधालाई त्याग गर्नुपर्छ। नत्र सुविधामा अल्झियो भने गन्तव्यमा पुग्न सकिँदैन। स्टुडेन्ट लाइफमा पनि, भक्ति जीवनमा पनि बिहान उठ्न कति गाह्रो हुन्छ, बेडलाई छोड्न, अझ चिसोको बेला, सिरकलाई फाल्न कति गाह्रो हुन्छ, अनि मङ्गल आरती पनि कहिलेकाहीँ छुट्छ, हो कि होइन? सो त्यही भएर हामी यो जुन सुविधाजनक अवस्था छ, स्थिति छ, त्यसलाई हामीले परित्याग गर्नुपर्छ। त्यसपछि दोस्रो को भेट्नुहुन्छ बाटोमा? सुरसा। सुरसा भनेको नागमाता हुनुहुन्थ्यो अनि उहाँलाई देवी देवताले पठाउनु भएको थियो। त जब हनुमानजी महाराजलाई देख्नुहुन्छ अनि उहाँलाई ब्रह्माजीको वरदान हुन्छ कि जो व्यक्ति पनि यहाँबाट गयो भने उहाँको मुखबाट छिरेर जानुपर्छ। अनि उहाँले आफ्नो मुख खोल्नुहुन्छ, हनुमानजीले आफ्नो साइज पनि बढाउनुहुन्छ। फेरि अझै सुरसाले अझै मुख अझै ठुलो गर्नुहुन्छ, हनुमानजी अझै ठुलो बन्नुहुन्छ। अनि सुरसाले अझै ठुलो गर्नुहुन्छ, हनुमानजी अझै ठुलो गर्नुहुन्छ। अनि त्यसपछि सुरसाले फेरि अझै ठुलो गर्नुहुन्छ अनि हनुमानजी सानो बन्नुहुन्छ अनि मुखमा प्रवेश गरेर निस्किनुहुन्छ। त त्यहाँबाट हामी के शिक्षा लिनुपर्छ भने कि इगोइस्टिक कम्पिटिसन हामीले गर्नु हुँदैन, न त हामी गन्तव्यमा पुग्न सक्दैनौँ। हाम्रो इगो जुधाउनु हुँदैन। कोही ठुलो बन्न चाहन्छन् भने विनम्र भएर निस्किने हो, नत्र हामी गन्तव्यमा पुग्न सकिँदैन। कम्पिटिसन मार झगडा गरेर पुग्न सकिँदैन गन्तव्यमा। त्यसपछि अर्को आउनुहुन्छ सिंहिका। सिंहिका भनेको को हुन्छ भने इन्भी, ईर्ष्या। उसलाई वरदान के थियो भने जो पनि व्यक्ति उसको माथिबाट गयो भने उसको छाया समातेर उसलाई बसमा पार्न सक्थ्यो। हनुमानजी माथिबाट गइरहनु भएको छ, अनि उहाँले के गर्नुहुन्छ, उहाँको छाया समात्नुहुन्छ, हनुमानजी हिल्नै सक्नु हुँदैन। अनि त्यसपछि उहाँलाई के गर्नुहुन्छ, मुखभित्र राख्नुहुन्छ हनुमानजीलाई। अनि हनुमानजी के गर्नुहुन्छ, उहाँको हृदय फारेर बाहिर निस्किनुहुन्छ। यो के हो? ईर्ष्या। ईर्ष्या के हो कि आफूभन्दा ठुलो व्यक्तिलाई, जुन कोही आफूभन्दा कोही वरिष्ठ व्यक्ति छ, माथिल्लो स्तरमा छ भने उसको के गर्ने, खुट्टा तान्ने, उसँग ईर्ष्या गर्ने, उसलाई कसरी तल झार्ने भनेर। हनुमानजी कहाँ हुनुहुन्थ्यो? माथि हुनुहुन्थ्यो। उसलाई झारेर के गर्नुहुन्छ, आफ्नो मुखमा ल्याउनुहुन्छ। त यो के हो? इन्भी। हामीले यो ईर्ष्याबाट मुक्त हुनुपर्छ। त समय पनि समाप्त भइसकेको छ, यसलाई हामी टुङ्ग्याउँछौँ। त्यही भएर यदि भगवान रामचन्द्रको सेवा गर्नु छ, भगवान श्री श्री राधा कृष्णको सेवा गर्नु छ भने हामीसँग चोइस हुन्छ, राम कि आराम। भगवान रामचन्द्रको सेवा गर्ने कि आराम गर्ने? त्यो हामीसँग चोइस हुन्छ। जब सीता महारानी वनवासमा हुनुहुन्थ्यो, जब उहाँले त्यतिन्जेलसम्म भगवान रामचन्द्र बाहेक अरू केही इच्छा राख्नुभएको थिएन। तर जब त्यो मृगको के अरे स्वर्ण मृग देख्नुहुन्छ, हरिण, सुनको हरिण, सुनको सिंह भएको हरिण देख्नुहुन्छ, त्यसपछि उहाँ के भन्नुहुन्छ, मलाई यो चाहियो। भगवानलाई छोडेर अर्को कुराको जब हामी आशा गरिन्छ, अरू यो जुन हरिण थियो त्यो के थियो? माया। र जब मायाको पछि हामी लाग्छौँ, भगवानबाट टाढिन्छौँ र कहाँ पुग्छौँ? लङ्का पुग्छौँ। लङ्का पुग्छौँ। त्यहाँबाट निस्किन गाह्रो छ, चारैतिरबाट पानी छ, कसैलाई त्यसको बारेमा थाहा पनि छैन, अतोपतो छैन।
तर हनुमानजी महाराज वैष्णवको काम के हो? पुल बनाउने हो, सेतु बाँध्ने हो र जीवलाई लिएर आउने हो, जीवलाई भगवानसँग मिलाइदिने हो, भगवानलाई सेतु बाँधेर भगवानलाई लिएर जाने हो जीवकोमा। त त्यही भएर हनुमानजी महाराजजीको जुन काम छ त्यो हाम्रो श्रील प्रभुपादजीले नै गर्नुभएको छ। पुरै समुद्र तरेर पुरै जीवलाई भगवानको सेवामा ल्याउनु, भगवानलाई, जगन्नाथलाई, श्री जगन्नाथ बलदेव सुभद्रा महारानी की जय। श्री जगन्नाथजीलाई पुरै विश्वभरि लिएर जानुभयो र पतित पावन जगन्नाथले सबैलाई तारिदिनु भयो, सबै जीवलाई अहिलेसम्म गरिरहनु भएको छ। त भगवान हामीसँग चोइस हुन्छ कि हामी भगवानको सेवा गर्ने कि मायाको सेवा गर्ने। भगवान बाहेक अरू केही हामी इच्छा गर्यौँ, आकांक्षा गर्यौँ भने हामी फसिन्छौँ। त्यहीबाट हामी सतर्क हुनुपर्छ। र यति भन्दै आजको हामी प्रसङ्गलाई यहीँ विराम दिन्छौँ, विश्राम दिन्छौँ। कसैको केही प्रश्न जिज्ञासा छ भने 1 मिनट दिन सक्छु। आज रामनवमी भएकोले गर्दा। हरे कृष्ण।
रामलाई जाने थेप्लाउने धोबी अघिल्ला जन्ममा कुन थियो, के थियो? रामलाई थेप्लाउने धोबी अघिल्ला जन्ममा के थियो?
अघिल्ला जन्म कि पछिल्ला जन्म?
हजुर,
अघिल्ला जन्म कि पछिल्ला जन्म?
अघिल्ला जन्ममा चाहिँ खराब परेको थियो नि त
कसलाई?
धोबी।
धोबी त
त्यो भगवान रामचन्द्र, भगवान रामचन्द्र।
जब रामलाई जाने दुई टिङ्ग्रे भनेर भन्यो नि धोबीले, भनेपछि त्यो अघिल्लो जन्ममा के थियो?
खै त्यसको प्रसङ्ग त्यो रामायणमा आउँछ, लामो प्रसङ्ग छ, समय कम छ, हजुरलाई छोटकरीमा भनिदिन्छु। त्यो पूर्वजन्ममा एउटा राक्षस थिए र उनले अमरताको वरदान मागेको थियो। अनि भगवान्ले अब ब्रह्माजीले अमर त म आफै छुइनँ, दिन सक्दिनँ, त उसले घुमाइ फिराइ गरेर अमरताको वरदान माग्छन्। अनि कसरी माग्छन् भने कि जबसम्म मेरो कारणले शक्ति र शक्तिमानको बिछोड हुँदैन त्यति बेलासम्म म नमरौँ भनेर। अनि उसको कारणले के हुन्छ, भगवान् श्री सीतारामजीको के हुन्छ, बिछोड हुन्छ। अनि त्यसपछि उहाँलाई कृष्ण लीलामा मार्नुहुन्छ भगवान। कृष्ण लीलामा जब भगवान् मथुरा प्रवेश गर्नुहुन्छ, मथुरा प्रवेश गर्ने क्रममा उहाँलाई अब मथुरा गएपछि त पहिला ग्वालबाल हुनुहुन्थ्यो, ग्वालबालमा त अब खासै लुगाहरू त्यस्तै हो। मथुरा गएपछि यसो राजा जस्तो लुगा लाउँ भनेर त्यहाँ धोबीकोमा जानुहुन्छ, अनि त्यो धोबीले दिन्न भन्नुहुन्छ नि, एक यसरी हान्नुहुन्छ, घाँटी उडाइदिनुहुन्छ, यसरी हातले हान्नुहुन्छ, घाँटी छप्किदिनुहुन्छ, त्यही रिसले कि त्यतिखेर त्यो गरेको थियो। त्यो ऊ राक्षस थियो। हरे कृष्ण, बुझ्यो?